यो बच्चाहरूलाई पढ्न पाल पोषण गर्नै सकेन कि सर। त्यस भएर कति दुःख भयो। अनि दुःख भएर मैले सब सहनै सकेन कि। अहिले केही तरकारी सबै खानालाई केही पैसा, एक सुको पैसा पनि छैन। उसले एक सुको पैसा पनि राखेन, रासन पनि किनेर राखेन। ऊ केही कुरा नगरिकन निस्केर हिँड्ने।
बाबा आयो भने के गर्ने त अब?
पिट्ने।
पिट्ने? अब बाबा आयो भने के गर्ने अब?
बाबा आयो भने
के गर्ने भन त?
खुट्टा भाँच्ने।
खुट्टा भाँचिदिने। दर्शकहरू नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। र केही दिन अघि हामीले एउटा भिडियो तपाईँहरूलाई सार्वजनिक गरेका थियौँ। एकजना 30 वर्षका व्यक्तिले आफूभन्दा 10 वर्ष बढी उमेरकी महिलालाई भगाएपछि उहाँहरू दुईजनाको इन्टरभ्यू तपाईँहरू समक्ष सार्वजनिक गरेका थियौँ। र आज हामीले जसले भगायो 40 वर्षको उमेरकी महिलालाई भगाएको उहाँको श्रीमतीसँग फेरि पनि हामी कुराकानी गर्दैछौँ। उहाँको सानो नानी बाबुहरू पनि हुनुहुन्छ। र अहिले चाहिँ मलाई के कुरा चाहिँ याद आइरहेको छ भन्दा चितवनमा भएको एउटा घटना जुन सन्तोष दाईको घटना थियो, त्यो घटना पछि नै यस्ता विभिन्न घटनाहरू हाम्रो मिडियामा, हाम्रो समाजमा भइरहेका छन् अथवा मिडिया समक्ष आइरहेका छन्। र सानो नानी बाबुहरू छन्, उहाँहरूको बिहे भएको झन्डै 12 वर्ष भइसकेको थियो र आज केही प्रमाणहरू सहित उहाँ उपस्थित हुनुभएको छ। र अब म कुराकानी चाहिँ सुरुवात गर्दैछु। सर्वप्रथम म नानी बाबुसँग चाहिँ कुरा गर्छु। नानी बाबुको नाम के हो?
सन्देश तामाङ।
सन्देश तामाङ। कतिमा पढ्छ बाबु?
वानमा।
वानमा। कहाँ पढ्छ?
दिव्यदीप।
दिव्यदीप। स्कुलको पुरा नाम भन त।
Divyadip English Secondary School.
Secondary school. कति रोल नम्बर कति हो?
15।
15 हो। कतिजना हो क्लासमा? क्लासमा कतिजना छ?
15।
15 जना हो।
अब भाइहरू अनि बा हुनुहुन्थ्यो, बाले कति सहयोग गर्नुभयो, जति सहयोग गरे पनि मलाई पुगेन। अब त अति नै भयो भनेर अनि मैले उहाँ सरहरूलाई गुहार मागेँ। अब मेरो भाइ सोझो, केही बोल्न आउँदैन, बाको कान सुन्नुहुन्न, अब बुढो भयो, बा पनि 77 वर्षको उमेर भयो, अनि बाको पनि कान सुन्नुहुन्न। अनि त्यस भएर उहाँ सरहरू दुईजनालाई मैले धेरै मागेँ। अनि एक महिना भयो उहाँहरू पनि दौडेको दौडेकै, पुलिसले केही गरेन। अब आफ्नो बोल्ने मान्छेहरू पनि छैन, त्यस भएर होला उहाँहरूले पनि सहयोग अब गर्नु त भयो होला, अब आफूले भेटाएन, भेटेर ल्याउनु भएन। अनि त्यस भएर धेरै दुःख भयो अनि सहनै सकेन। अनि त्यही कारणले अब हजुरहरूले मलाई अब सहयोग दिनुपर्छ, सहयोग चाहियो, न्याय चाहियो, बालबच्चाहरूलाई अब खर्च बेहोर्नु पर्यो भनेर खोजी नीति गरेको। म एक्लै भए पनि मैले खोज्ने थिएन। अब खाउँ खाउँ लाउँ लाउँ उमेरमा खाना पनि पाएन, लाउनु पनि पाएन। मान्छेको छोराछोरीहरू खाँदाखेरि त मेरो बच्चाहरू त कति रोएर मान्छे मैले सकेन क्या दिन। यो बच्चाहरूलाई पढ्न पाल पोषण गर्नै सकेन कि सर। त्यस भएर कति दुःख भयो। अनि दुःख भएर मैले सब सहनै सकेन क्या। सहन नसकेपछि मैले मिडिया बोलाएको। बालबच्चाहरूले माग्छ, मैले के दिने? मैले पार्टी प्यालेसमा बिहान 8 बजे गएको मान्छे 12 बजे मात्रै आइपुग्छ। बच्चाहरूले के खान्छ के लाउँछ केही थाहा छैन, पकाएर राखेको चिज पनि खाँदैन, उनीहरू आफै सुत्छ, कहिले त ढोकै खुल्ला गरेर सुत्छ। अनि मैले के गरौँ, जति दुःख गरे पनि नहुने, भएन, पुगेन कि मलाई। अनि यस 7 वर्षमा आइपुगेर हेर्छ होला बच्चाहरूलाई, हेर्छ होला, पालपोषण गर्छ होला भने त गरेन क्या, हेरेन, हेर्दै हेरेन, अनि माया पनि गरेन। बच्चाहरू जन्मिँदा पनि थिएन क्या, बाहिरै थियो। अनि मैले बच्चाहरू जन्मियो, कान्छी जन्मिँदाखेरि हाम्रो त नानी छ है भनेर मैले उल्टो कल गरेँ, दुःख गरेर पैसा लिएर कल गरेँ। कल गर्दाखेरि ए हो भन्दै फोन काटे, मतलबै छैन। बच्चाहरू यत्रो हुर्क्यो, पालपोषण केही गरेन, सबै मेरो त माइतबाटै हेरेको। अनि मैले पार्टी प्यालेसमा दुःख गरेर अनि यति उति गरेर अलिअलि खर्च बेरेर दुई चार के अरे पैसा कमाएर के गर्नु पुगेन। अनि माइतबाट धेरै हेरेँ, मलाई धेरै सहयोग गरे बाआमा भाइले।
धेरै सहयोग गरे, सहयोग गरे पनि अब उहाँहरूको पनि अब परिवार छ, उहाँहरूको पनि पाल्नु पर्यो, छोरीलाई मात्र हेरेन भएन भनेर अब भएन, अब बाले मात्र कति हेर्नु भनेर अनि मिडिया नै बोलाएको। अनि त्यस भएर
भनेपछि तपाईँको बाल नानी बाबुको फी पनि तिर्दिनुहुन्न होइन?
फी नै के म आफै जुटाउने अनि बाले दिने, भाइले दिने, धेरै जस्तो बाले सहयोग गर्नुभयो मलाई धेरै धेरै।
तपाईँ आफै जुटाउनुहुन्छ सबै?
मेरो बा हुनुहुन्छ अनि बाको अलिअलि जागिर थियो, बाले हेर्नुहुन्छ। अनि त्यस भएर नत्र यो बच्चाहरू त ढुङ्गा माटो अनि खरानी हुन्थ्यो होला, मेरो बाउले परिवारले नहेरे भए, माइतले नहेरे भए। अहिले हेऱ्यो, मेरो नानी बाबाहरू माइतमै हुर्केको हो, उसले हेर्दै नहेर्ने, मतलबै नगर्ने। 4 वर्षमा आएर फर्केपछि वास्तै नगर्ने, हेला गर्ने। यो नानी त त्यो बेला पेटमा थियो जम्मा 2 महिनाको, त्यसपछि त सम्पर्कै छैन, सम्पर्कै भिन्न। अनि मैले बल्ल तल्ल काठमाडौँमा आएर यो मोबाइल अलिअलि 100 200 जम्मा गर्दै 5500मा मोबाइल किनेँ है उसको लागि।
तपाईँले आफैले किन्नुभयो मोबाइल पनि?
हजुर,
केही दिनु पैसा पनि दिनुहुन्न तपाईँले?
पैसा खर्च केही नदिने अनि फोनै नगर्ने। अनि पछि बल्ल बल्ल आएको दिन मैले मोबाइल किनेर 2 वर्ष भयो भर्खर मोबाइल चलाएको, फेसबुक चलाएको। अनि यसको नानी बाबुको बाउको लागि मैले फेसबुक खोलेर फ्रेन्ड गरेँ, फ्रेन्ड गरेर त्यस्तै एक हप्ता जति बोलेँ। त्यसपछि त मलाई फेसबुक र म्यासेन्जरमा ब्लक गरेँ। इमो एउटा थियो, इमोमा अब बच्चाहरूले त अब आफ्नो बाउ भनेपछि चिन्छ नि, कल गर्छ, मिस कल गर्दाखेरि त किन गरेको भन्दै उल्टै थर्काउने रिसाउने गर्ने। अनि त्यसपछि ब्लक गर्ने, अहिले सम्पर्कमै छैन, ब्लक गर्ने। अनि विदेशबाट 7 वर्षमा विदेशबाट आएर अनि 5 दिन हरायो, 5 दिन खोजी नीति गर्यो, कता बस्यो, कसले लग्यो कि आफ्नो मन है। अनि डर लाग्यो, डर लागेर कतै मान्छेले भगाएर लाग्यो कि लग्यो कि मार्यो कि भनेर खोजी नीति गरेँ। मान्छे त होटेलमा बसेको रहेछ। अनि त्यसपछि आइपुग्यो, आइपुगेर अनि बिहान बिहान चाँडै अब बच्चाहरूको लागि 9 बजे नै खाना पकाउँथ्यो। अनि खानासाना खाने, खालि बाहिर हिँड्ने, बाहिर बाहिरै हिँड्ने कि, अनि बच्चाहरूलाई मतलबै नगर्ने, वास्तै नगर्ने, त्यस्तो गर्ने कि।
अनि जस्तो अहिले अब उहाँले आफूभन्दा 40 होइन, उहाँ तपाईँको श्रीमान चाहिँ 30 वर्ष, उहाँ चाहिँ 40 वर्षको हुनुहुँदो रहेछ। तपाईँको श्रीमानले जसलाई भगाउनु भयो होइन, उहाँहरूको पनि अब ठुल्ठुलो बिहे गर्ने उमेरको भइसकेको रहेछ छोराहरू, तपाईँहरूको त सानै हुनुहुन्छ अझै होइन।
हजुर हजुर हजुर।
त्यति गर्दाखेरि तपाईँलाई अलिकति केही भ्यौ त थियो होला होइन, अलिकति केही शङ्का थियो होला, यहीसँग छ भन्ने त थाहा थियो कि थिएन तपाईँको?
सँग पहिला थिएन, जो दिन मैले फोन गरेँ यो म्यासेज भेटेँ, त्यही कारणदेखि यसको छ रहेछ, अब भगाएर लान्छ होला जान्छ होला भनेर मैले त्यो दिनदेखि सोचेँ। अनि मैले गाली पनि गरेँ, हामी झगडा पनि भयो, झगडा भयो 2-3 चोटि झगडा गर्दाखेरि अनि झन् रिसाउने, झन् मनै अर्कैतिर लाग्ने, वास्तै नगर्ने, झन् झन् अनि रक्सी खाने हिँड्ने, बाहिर बाहिरै मामाको छोरीको के अरे कोठातिर रक्सी किन्ने खाने, उतै बस्ने। अनि राति बेलुका भएपछि 10 बजे 11 बजीतिर कोठामा आउने, अनि आएर ब्ल्याङ्केट ओढ्ने, म्यासेजहरू गर्ने, गीत गाउने, टिकटकहरू हेर्ने, अनि धेरै हाँस्ने कि त्यस्तो गर्ने धेरै।
ए, अनि तपाईँले चाहिँ भन्नु भएन अब उसको चाहिँ छोराछोरी छ भन्ने तपाईँलाई थाहा थियो कि थिएन महिलाको?
थाहा थिएन, पछि मात्र थाहा भएको हजुर, भेटेपछि मात्रै थाहा नै केही थिएन, थाहा छैन कहाँको केटी केही थिएन। अनि पछि मैले म्यासेन्जर अब फोन नम्बरको म्यासेज बक्समा म्यासेज भेटेपछि त मैले कल गरेँ, कहाँ पर्यो, कुन ठाउँ पर्यो, कहाँ पर्यो, तपाईँ को होला भन्दा नाम चाहिँ बताएन मलाई। अनि कहाँ पुग्यो फोन भन्दाखेरि इटहरी पुग्यो भनेर अब त्यति भनेपछि उहाँले काट्यो, त्यो दिदीले काट्यो फोन। काटेपछि अनि म त्यो दिन फोन नगर्ने भनेर गरेन। भोलिपल्ट गर्दाखेरि व्यस्तमा राखेछ। व्यस्तमा राखेपछि 1-2 हप्ता पछाडि त त्यो सिमै चलेन, फोनै लागेन कि। पक्कै हो यो सँगै गएको, योले लगेको। अब दुवैको सिम फ्याल्यो नि त, फोनै सम्पर्कमै आएन। कतिचोटि सम्पर्क गरौँ भनेर कतिचोटि खोजी नीति फोनमा कल गरेँ, सम्पर्कमै आएन। अनि भागेको दिन चाहिँ मैले रातिको 12 बजेसम्म कल गर्यो। कल गर्दाखेरि पनि उठाएन। एकचोटि उठाएर म यो साथीका गएको भने भए पनि मलाई कति खुसी आनन्द हुन्थ्यो नि। केही नभनिकन निस्केको, बिहान 9 बजे निस्किया मान्छे 12 बजीसम्म मैले कल गरेँ, रातिको 12 बजीसम्म उठाएन। अनि भोलिपल्ट कल गर्दा उठेर कल गर्दाखेरि स्विच अफ थियो। अनि त्यसपछि एकछिन पछाडि त्यस्तै 10 बजीतिर खोल्यो, खोल्दाखेरि मैले धन्नै 100 चोटि नै कल गरेँ उठाएन। त्यसपछि सम्पर्कै छैन, स्विच अफको स्विच अफ, सिम निकालेर फ्याल्यो।
ए, त्यसपछि कन्ट्याक्ट भएको छैन।
कन्ट्याक्ट भएको छैन, मसँग बोले अहिलेसम्म बोलेको छैन।
तर जोसँग तपाईँको शङ्का थियो त्यसैलाई लियो भन्ने चाहिँ अब प्रमाणितै भयो होइन?
हजुर, मैले प्रमाण त्यही देखेँ। हजुर हजुर हजुर
प्रमाण पनि छ नि तपाईँसँग। दर्शकहरू, यति बेला दिदीले चाहिँ त्यो उहाँहरू बिचमा भएको कुराकानी चाहिँ उहाँले यहाँ कागजमा चाहिँ लेखेर ल्याउनु भएको छ। म तपाईँहरूलाई यहाँ केही पढेर पनि सुनाउँछु जो चाहिँ उहाँहरू बिचमा कुराकानी भएको रहेछ। र यो कुराकानीले उहाँहरू बिचमा लामो समयदेखि एउटा अवैध सम्बन्ध थियो भन्ने कुरा चाहिँ प्रमाणित गर्दछ। उहाँले दिदीले लेखेर ल्याउनु भएको छ। यो 2019मा कुराकानी भएको छ। तपाईँले चाहिँ यो कहिलेको पुसको भन्दै हुनुहुन्थ्यो होइन यो कुराकानी? पुस महिनाको, पुस 23-24मा कुराकानी भएको रहेछ होइन।
हजुर हजुर, पुस 23-24मा। हजुर हजुर हजुर,
दर्शकहरू, यहाँ चाहिँ खास गरी उहाँहरू दुईजना बिचमै भेट्ने कुराकानी चाहिँ भएको छ। जस्तो उहाँले भेट्न बोलाउनु भएको छ उहाँको श्रीमानले, जो उहाँले भगाएर लानुभयो उहाँलाई छोरीसहित भेट्न आऊ भन्ने कुराको आशयको यो म्यासेज चाहिँ छ यहाँ। र यो म्यासेजमा चाहिँ एकले अर्कालाई बुढा बाबा भनेर सम्बोधन गरिएको छ। यहाँ चाहिँ यो लेखेर ल्याउनु भएको डेट र यो टाइम समेत यहाँ उल्लेख गरिएको छ। यो र दुई पेज यो छ यहाँ चाहिँ यो म्यासेजहरू छ। यो मोबाइल नम्बर चाहिँ कसको दिदी हो?
उहाँ दिदीकै हो, ऊ लगेको केटीकै हो।
ए, उहाँले यो मोबाइल नम्बर हजुर,
यो नम्बर पनि मैले फेला पारेको।
यो नम्बरमा पनि फोन लाग्दैन अहिले।
अहिले लाग्दैन, पहिला एक दिन लाग्यो, त्यसपछि मैले कल गर्दाखेरि लाग्यो, त्यसपछि त छैन। उनीहरूले थाहा भयो होला यसको बुढीले अब भेट्यो भनेर उसले फ्याल्यो कि यो नम्बर। अनि त्यही कारणले मैले यो नम्बर पनि म्यासेजहरू पनि भेटेँ, अनि यसले लगेकै हो गएकै हो ठाने के सर।
अनि तपाईँ अहिले कता बस्नुहुन्छ अरे?
लोकुन्थले भक्तपुर।
लोकन्थलीमा बस्नुहुन्छ होइन?
हजुर,
कस्तो गाह्रो छ होला अहिले त, अब श्रीमानले पनि पहिलादेखि नहेरेको होइन? कति भाडा तिर्नुहुन्छ?
पहिलादेखि 7 वर्ष भयो। भाडा त छ, पहिला त्यस्तै 4500 थियो, अहिले त्यहाँबाट म छुटेर अर्कै कोठामा छ, अहिले 4500 छ।
अहिले 4500।
हजुर।
ए, अनि कसरी तिर्नुहुन्छ त? कति कमाउन पनि गाह्रो हुन्छ होला तपाईँ।
अब अहिले त मैले अब बुढा आयो बुढाले हेर्छ सबै गर्छ भनेर आशले काम पनि छोड्यो। पार्टी प्यालेसमा काम गरिरहेको थिएँ स्टाफमा, मैले अहिले काम पनि छोड्यो, 2 महिना भयो। अहिले केही तरकारी सबै खानालाई केही पैसा, एक सुको पैसा पनि छैन। उसले एक सुको पैसा पनि राखेन, रासन पनि किनेर राखेन। ऊ केही कुरा नगरिकन निस्केर हिँड्ने। निस्किएपछि धेरै गाह्रो भइरहेछ, भाडा तिर्नुपर्ने छ, बच्चाहरूको लास्ट एक्जाम आउनु लाग्यो, एक्जामको लागि पैसा तिर्नुपर्ने छ, केही तिर्न पाएन। मैले तिर्दिनुहोस् न पैसा भयो भने, पैसा सैसा छैन, बिग्रेर आएको मान्छेले कसरी तिर्नु, मलाई नभन त्यस्तो कुरा, तिमीले गरेको ऋण म तिर्दिनँ, त्यसै भन्नुहुन्छ।
तिर्दिनँ नै भन्नुहुन्छ।
तिर्दिनँ, किन तिर्ने म भन्नुहुन्छ।
तपाईँहरूको त अब त्यसो भए त दिनदिनै झगडा पनि दिनदिनै हुन्थ्यो कि कहिलेकाहीँ?
दिँदिनँ होइन, मैले कहिले कहिले यो म्यासेज भेटेपछि चाहिँ कहिले कहिले झगडा गरेँ, अनि त्यसपछि त गरेन। 4 दिन काममा जाँदाखेरि बिहान खाना नखाने, अनि बेलुका बेलुका मात्रै खाना खाने। अब आउँछ होला नि, आफ्नै साथमा बस्छ होला आश भयो। अनि खाना पकाएर दिएँ, ऊ 8 बजी आइपुग्छ उनीहरू 3-4 जनै दाजुहरू। अनि पेन्टिङको काम गरेको थियो। अनि काम गर्ने मान्छेलाई खाना दिनुपर्छ तातो तातो भनेर मैले उनीहरू 8 बजी आइपुग्यो भने 7:30मै खाना पकाएर रेडी गर्थ्यो, अनि खाना चाहिँ खान्थ्यो। त्यो लास्ट गएको दिनमा चाहिँ बेलुका चाहिँ खानै खाएन, मैले गेटोगुटी र खाना पकाएको थियो। अनि त्यो बेला चाहिँ दुईवटा रुम थियो, त्यो बेला चाहिँ दुईवटा रुम थियो, 8000 तिर्नुपर्ने थियो। अहिले पछि मैले ऋण गरेर त्यो कोठाबाट निस्केर गएँ, अन्धै गएँ। अनि त्यहाँ बस्न सकेन नि दुईजना, अब दुईजना बच्चा म एक्लै कसरी बस्नु, दुई दुई कोठामा 8000को कोठामा भनेर अनि मैले 20,000 ऋण निकालेर समूहमा 20,000 ऋण निकालेर अनि त्यहाँ 8,000 तिरेर अन्धै सारिरहेको छ। अहिले 4500को कोठा छ, सानो छ। अब के गर्नु, आफ्नो घर सर छैन, एक सुको पैसा छैन, अर्काको भाडा तिर्नै पर्छ, धेरै गाह्रो छ, कठिन छ। त्यस भएर अब बुढा के अरे भेट्यो भने म त सँगै चाहिँ बस्दिनँ।
तपाईँले अब जस्तो प्रहरीमा पनि रिपोर्ट गर्नुभयो होइन, अब तपाईँको श्रीमान भेट्यो भने चाहिँ तपाईँले के चाहनुहुन्छ अब?
हजुर, छुट्याएर बस्ने, म त सिधै छुट्याउने। मेरो छोराछोरी बालबच्चालाई अब खाना लाउन उसले बेहोर्नु पर्यो, पढाइको लागि बेहोर्नु पर्यो। म छुट्टै बस्छु। उसको खुसी गरेर हिँडेपछि ऊ अन्धै बिहे गरेपछि कसरी मैले बुढो भनेर मान्यता गरेर राख्नु, त्यो मान्यतै भएन नि। अब उसले छोराछोरी बुढीको माया गरेर कोठामै बस्या भए, त्यसरी अर्को लिएर नगएको भए उसलाई त मानसम्मान थियो। अब त्यसरी हिँडेपछि बालबच्चा ल मलाई त हेरेन, ल मतलबै गरेन, उसको छोराछोरीलाई त माया गर्नुपर्छै पर्दैन? गर्नुपर्छ नि। जन्म दिएपछि त हरेक कुरो गर्नुपर्छ, कर्म गर्नुपर्छ, पढाइ पालपोषण गर्नुपर्छ।
जन्म दिनु मात्रै ठुलो कुरा भएन होइन, उनीहरूको भविष्य पनि बनाइदिनु पर्यो।
हजुर, हजुर, भविष्य बनाइ बा आमाको त बिग्रियो बिग्रियो, छोराछोरीको नबिग्रियोस् भन्ने मेरो चाहिँ बा त्यस्तो कुरा छ कि। अब अहिलेको जमानामा छोराछोरीको पढाइ दिएन भने बाउआमा के काम भयो? त्यही कारणले अब छोराछोरीलाई पढाइ चाहियो, पालपोषण चाहियो, अनि खर्च चाहियो भनेर हजुरहरूलाई सहयोग मागेको, सहयोग गर्नु अनि मलाई न्याय चाहियो, त्यही हो सर।
त्यसपछि श्रीमान आएपछि छुट्याएर।
छुट्याएरै बस्ने, म त सँगै त बस्न सक्दिनँ, एक बस्न सक्दिनँ, दुई सक्दिनँ, म त बस्नै सक्दिनँ हो। धेरै दुःख दियो, 7 वर्ष भयो खप्नै नसक्ने, कति माइतले हेर्नु, माइतले एक दिन हो हेर्छ, दुई दिन हो सधैँ हेर्न सक्छ, सक्दैनन्। अब पालपोषण अब खाना नसक्ने स्थिति आएर त्यस भएर धेरै गाह्रो भएर अनि म त मिडियामै जाउँ भनेर सरहरूलाई धेरै मैले दुःख दिएँ, धेरै उहाँहरूले सहयोग गर्नुभयो मलाई। अनि त्यसो भन्दा भन्दै अनि मलाई त एकचोटि दिदीलाई यो को हो भनेर फोटोहरू पठाएको रे मेसेन्जरमा। अनि मैले भने मेरो दाइ हो, मलाई सहयोग गर्ने दाइ हो, उहाँहरू सरहरू हुनुहुन्छ, मलाई धेरै धेरै सहयोग गर्नुभयो, हामी त्यस्तो नराम्रो नसोच्नु भनेर मैले भनिदिएँ।
ए
आफ्नो
ठिक छ। अब हामी कुराकानीको पनि अन्तमा छौँ र अन्तमा म दर्शकहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि उहाँलाई कतै तपाईँले देख्नुभएको छ भने कृपया खबर गरिदिनु होला नजिकको प्रहरी कार्यालयमा अथवा हामीलाई सुटुक्क पनि तपाईँले जानकारी दिन सक्नुहुन्छ। र अन्तमा बाबु अब राम्रोसँग पढ्ने ल है, है हुन्छ कि नपढ्ने? के भन्ने छ भविष्यमा, के गर्ने, के गर्न मनपर्छ तिमीलाई?
ठुलो मान्छे बन्न मन।
ठुलो मान्छे बन्न मन छ हो? होइन, नानीलाई चाहिँ के गर्न मन छ?
खेल्न। खेल्न।
खेल्न मनपर्छ हो? भविष्यमा गएर के गर्ने? डाक्टर के बन्ने?
डाक्टर।
डाक्टर बन्ने हो? हो। बाबा आयो भने के गर्ने त?
पिट्ने।
पिट्ने? बाबा आयो भने के गर्ने अब?
बाबा आयो भने
के गर्ने भन त?
खुट्टा भाँच्ने।
खुट्टा भाँचिदिने? दर्शकहरू, यो बाबु नानीमा पनि यति इफेक्ट परेको छ कि उहाँले हुन त जस्तो कर्म गर्यो त्यस्तै फल मिल्छ भन्छन् र बाबु नानीले पनि एकदम त्यो भित्र मनमा बसेको छ होला बाबाप्रतिको त्यो घृणा, माया त थियो नै पहिला, तर अहिले अब आफ्नो आमालाई यसरी बिचली पारेर गएपछि बाबु नानीको मनमा पनि त्यो घृणा फैलिएको छ। र अन्तमा अब यदि तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने केही सन्देश दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई त केही छैन। अब अरू अब बा आमा दिदीबहिनी दाजुभाइहरूले भेट्नुभयो भने नजिकको प्रहरीमा के अरे लगे पनि हुन्छ, नत्र मेरो नम्बर दिन्छु, नम्बर कल गरे पनि हुन्छ।
तपाईँको नम्बर भनिदिनु।
9828 95 13 72।
9828 95 13 72।
हजुर।
ओके दर्शकहरू, यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ अथवा हामीलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।